नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको 4 किलोमिटर सुरुङ खनिएको छ। कुल 13.3 किलोमिटर सुरुङ तयार गर्ने योजना अनुसार 5 महिनाको अवधिमै 4 किलोमिटर सुरुङ निर्माण भइसकेको आयोजनाका निर्देशक मित्र बरालले बताए। आयोजनाले 13.3 किलोमिटर सुरुङ निर्माण गर्ने अवधि 1 वर्ष 10 महिनाको अवधि लाग्ने लक्ष्य राखेको थियो। सुरुङ निर्माण गर्ने कार्य यही रफ्तारमा अघि बढे समय अगावै सुरुङ निर्माण गरिसकिने जनाइएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ निर्माणका लागि गत असोज महिनाबाट टिबीएमले सुरुङ खन्ने काम गरेसँगै आयोजना निर्माणको काम तीव्र गतिमा सञ्चालन भइरहेको छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माणको कार्य चाइनिज ठेकेदार चाइजा ओभरसिज इन्जिनियरिङ कम्पनी कोबेकले गरिरहेको छ। आयोजना अन्तर्गत सुनकोशी नदीमा बाँध निर्माण र 31 मेगावाट विद्युत उत्पादनको निम्ति आवश्यक पूर्वाधार निर्माणको कार्य समेत सञ्चालन भइसकेको छ।
मद्रसा नुरल होदा अहले सुन्नत प्रावि रामपुर 4 इस्लामपुरमा 2 कोछे भवन उद्घाटन सम्पन्न भएको छ। भवनको अभावका बीच कक्षा 5 सम्म सञ्चालन हुँदै आएको विद्यालयमा भवन उद्घाटन गरिएको हो। भवनको उद्घाटन गर्दै रामपुर नगरपालिकाका प्रमुख रमन बहादुर थापाले समाज रूपान्तरणसँगै विकासको लागि चेतनाको आवश्यक रहेको भन्दै त्यसका लागि शिक्षा अपरिहार्य रहेको बताए। रामपुर 4 का वडाध्यक्ष रामबहादुर राणाले सामाजिक सद्भाव कायमसँगै चेतना अभिवृद्धिमा विद्यालयले खेलेको भूमिकाको चर्चा गरेका थिए। कार्यक्रममा विद्यालयका संस्थापक अध्यक्ष अजिलदिन मियाले विगतमा चन्दाको भरमा सञ्चालन भएको विद्यालयको निम्न वर्गका विद्यार्थीहरूलाई आवश्यक सुविधा सहितको व्यवस्था गर्दै आएको बताए। विद्यालयका प्रधानाध्यापक नगेन्द्र प्रसाद काफ्लेले जिल्ला शिक्षा समन्वय इकाइबाट प्राप्त 16 लाख अनुदान र 1,57,326 जनश्रमदान गरी 2077मा 17,57,586को लागतमा भवन निर्माण भएको जानकारी दिए।
नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहु गोर्खा र लमजुङ जिल्लाको तेस्रो साधारण सभा सम्पन्न भएको छ। गोर्खाको पालुङटार नगरपालिकाको म्याङ्लो रिसोर्टको सभा कक्षमा आयोजना गरिएको उक्त साधारण सभाको उद्घाटन गर्दै जिल्ला समन्वय समिति तनहुका प्रमुख शान्तिरमण वाग्लेले व्यवसायीहरूले बिउ बिजन खरिद बिक्री गर्दा गराउँदा मिति सकिएको नसकिएको र पुराना स्टक बिउ बिजनहरू होसियार भएर सुक्री बिक्री गराउनुपर्ने बताए। जिसस प्रमुख शान्तिरमण वाग्लेले उपभोक्ता तथा ग्राहकबाट गुनासो आउन नदिन सबै व्यवसायीहरू पनि सचेत रहन जरुरी रहेको बताए। कार्यक्रममा कृषि ज्ञान केन्द्र तनहुका प्रमुख कुलप्रसाद तिवारी, कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख परशुराम अधिकारी, कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवडा, नेपाल बिउ व्यवसायी संघ गण्डकी प्रदेशका अध्यक्ष कुलप्रसाद सुवेदी लगायतले अहिले पछिल्लो समय कृषि पेसामा कृषकहरूको आकर्षण घट्दै जानु विडम्बनाको विषय भएको बताए। गोर्खा, लमजुङ र तनहुका बिउ वितरक व्यवसायी र प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहुका सचिन सुरेश चन्द्र घिमिरे, गोर्खा, लमजुङ र तनहुका बिउ वितरक व्यवसायी र प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहुका सचिन सुरेश चन्द्र घिमिरेले सञ्चालन गरेका थिए।
बालबालिकाको वृद्धि विकासका लागि उनीहरूको उचित स्याहार सुसार महत्त्वपूर्ण मानिन्छ। यसलाई मध्यनजर राख्दै थारू महिला उत्थान केन्द्र बर्दियाले बालबालिकाको सपना परियोजना अन्तर्गत 5 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमन तथा लेखाजोखा कार्यक्रम सञ्चालनमा ल्याएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 9 स्थित बानुगाउँ र खुसल पटुवाका बालबालिकाहरूको उमेर अनुसार वृद्धि विकास भए नभएको थाहा पाउनका लागि पोषणको अवस्था लेखाजोखाको लागि बालबालिकाको तौल, उचाइ र पाखुराको नाप लिने काम गरिएको छ। खोप लिने समयसम्मका बालबालिकाहरूको वृद्धि विकासका बारेमा स्वास्थ्य संस्थाले तथ्याङ्क राख्ने भए तापनि खोप अवधि सकिएका बालबालिकाहरूको पोषण अवस्था र वृद्धि विकासको जानकारी लिनका लागि स्क्रिनिङ गरिएको थारू महिला उत्थान केन्द्र बर्दियाका कार्यकारी निर्देशक प्रिज्मा सिंह थारूले बताइन्। यसरी नापतौलबाट उमेर अनुसार बालबालिकामा वृद्धि विकास नभएको पाइएमा उनीहरूलाई स्वास्थ्य संस्थामा पठाई पोषण सहितको उपचारका लागि पठाइने थारू महिला उत्थान केन्द्र बर्दियाले जानकारी गराएको छ। प्लान इन्टरनेसनलको सहयोगमा नापजोखका लागि स्वास्थ्य कर्मीहरू तथा महिला स्वयंसेविकाहरूलाई आवश्यकता अनुसार खटाइएको कार्यक्रममा जानकारी गराइएको छ।
झापाको मेचीनगर 13 चारआली स्थित पाउ पाथिभरा धाममा चैत 8 गतेदेखि 16 गतेसम्म भागवत पुराण हुने भएको छ। धाम परिसरमा पत्रकार सम्मेलन आयोजना गर्दै भागवत पुराणको तयारी तीव्र बनाइएको आयोजकले जनाएको हो। पुराण मूल आयोजक समितिका अध्यक्ष तिलक प्रसाद गिरीले पुराणको तयारी तीव्र पारिएको बताए, जसका लागि विभिन्न 14वटा समिति गठन गरिएको छ। आयोजक समितिका अध्यक्ष गिरीका अनुसार पुराणमा पण्डित शान्तिराम नेपालको प्रमुख वाचन र पण्डित पुण्य प्रसाद रिजालको उपवाचकत्व रहनेछ। पुराणको उद्घाटन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गर्ने बताइएको छ। साथै कार्यक्रममा झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद विश्व प्रकाश शर्माको पनि उपस्थिति रहने जनाइएको छ। पुराणमा नेपालका विभिन्न जिल्लाका साथै भारतका विभिन्न राज्यबाट गरी करिब 30,000 बढी भक्तजन आउने अपेक्षा गरिएको पुराण प्रचार प्रसार समितिका संयोजक यामनाथ बरालले जानकारी दिए। पाउ पाथिभरा उत्तरगंगा प्रवेशद्वारको पर्यटन प्रवर्धन समिति गठन ताका नै धाममा 18वटा पुराण लगाउने निर्णय अनुसार छैठौं पटक भागवत पुराण आयोजना गर्न लागि समितिका सल्लाहकार प्रेमराज घिमिरेले जानकारी दिए। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित सिन्धुली अस्पतालमा हेमोडायलाइसिस सेवा निशुल्क रूपमा सञ्चालन गरिएको छ। बागमती प्रदेश सरकारले 5वटा डायलाइसिस मेसिन र उपकरण उपलब्ध गराएपछि आवश्यक तयारी तथा व्यवस्थापन र प्रक्रिया अस्पताल विकास समितिले पूरा गरेको सेवा प्रभावकारी बनाएको हो। सो सेवा सबै मृगौलाका बिरामीले जिल्ला सदरमुकाम सिन्धुली माडी स्थित कोभिड अस्पतालबाट पाउने भएका हुन्। सिन्धुली अस्पतालले विगतमा सञ्चालित कोभिड अस्पताललाई हेमोडायलाइसिस युनिटको रूपमा सञ्चालन गरेसँगै मृगौलाका बिरामीले उपचार पाएका छन्। सो सेवा सुरुवात सिन्धुलीमै गराएपछि सेवाग्राहीको संख्या बढेर गएको सिन्धुली अस्पतालले जनाएको छ। बागमती प्रदेश सरकार र सिन्धुली अस्पताल विकास समितिको संयुक्त लगानीमा उक्त सेवा थालिएको हो। धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको क्षेत्रहरूको संरक्षण र प्रवर्धनमा धनकुटा नगरपालिकाको वडा नम्बर 5 ले विशेष चासो दिँदै आएको छ। वडामा रहेका धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्व राख्ने स्थानहरूको संरक्षण, प्रवर्धन र धनकुटा नगरपालिका वडा नम्बर 5 ले विशेष प्राथमिकतामा राखेको पाइएको हो। 8 पहरिया जातिका मानिसले विशेष अवस्थाका साथ पूजा अर्चना गर्ने धनकुटा नगरपालिका वडा नम्बर 5 मा रहेको मार्गाथान मन्दिरको संरक्षण तथा प्रवर्धनमा समेत वडाले वार्षिक रूपमा बजेट विनियोजन गरेर काम गर्दै आएको वडा अध्यक्ष धनकुमार राई बताउँछन्। विशेष गरी 8 पहरिया जातिका मानिसहरूले पूजा अर्चना गर्ने मार्गथान मन्दिरमा अन्य समुदायका मानिसहरूले समेत चाडपर्वमा पूजा अर्चना गर्ने गरेको र धार्मिक तथा ऐतिहासिक महत्व बोकेको मार्गथान मन्दिरको संरक्षण र प्रवर्धनमा ओडाले जोड दिँदै आएको समेत वडा अध्यक्ष राईले जानकारी दिए। धार्मिक तथा ऐतिहासिक परम्परा बोकेको मार्गथान मन्दिरलाई आकर्षक बनाउने, जीर्ण बन्दै आएको सो मन्दिर संरक्षण र प्रवर्धनका लागि वार्षिक ओडाले बजेट विनियोजन गर्दै आएको जनाइएको छ। मार्गथान मन्दिरमा पूजा अर्चना सहित 52 चुलोमा बत्ती बलेपछि सुख, शान्ति र सुदृढीकरण भएको 8 पहरिया जातिले मान्यता राख्ने गरेका छन्। त्यसैले मार्गथान र 52 चुलोले धार्मिक तथा ऐतिहासिक महत्व राख्दै आएका छन्। धनकुटा नगरपालिका क्षेत्रमा रहेका धार्मिक तथा ऐतिहासिक क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने काम गर्दै आएको छ।
डिभिजन वन कार्यालय गुल्मीले जिल्लामा वन डढेलो व्यवस्थापन जनचेतना सप्ताह कार्यक्रम 2079 सुरु गरेको छ। डढेलोबाट वनलाई बचाऊ, आफूलाई सभ्य नागरिकको परिचय दिऊ भन्ने नारा सहित जिल्ला सदरमुकाम तमघासमा वन डढेलो सचेतना र्याली कार्यक्रमको आयोजना गरिएको हो। र्यालीमा सहभागीहरूले वन जंगलको सौन्दर्यतालाई नमारौं, वन संरक्षण गरौं, पर्यावरण जोगाऊ, वनमा डढेलो लगाउनु कानूनी अपराध हो, वनलाई डढेलोबाट बचाऊ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं जस्ता नारा लेखिएका प्लेकार्डहरू सहित बजार परिक्रमा गरिएको थियो। डिभिजन वन कार्यालयले सुरु गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जिल्लाका सम्पूर्ण सब डिभिजन वन कार्यालयहरू मार्फत वन डढेलो सम्बन्धी विद्यालय शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। त्यसैगरी सचेतनामूलक कार्यक्रम अन्तर्गत अग्निरेखा सरसफाई, सामुदायिक वनका उपभोक्ताहरूसँग अन्तर्क्रिया तथा वनको महत्व सम्बन्धी स्थानीयहरूमा अभिमुखीकरण लगायतका कार्यक्रमहरू आयोजना गरिने डिभिजन वन कार्यालय गुल्मीका निमित्त वन अधिकृत रामकुमार चौधरीले बताए। वन ऐन 2076 अनुसार वन जंगलमा डढेलो लगाउने वा वनमा आगलागी हुने कार्य गर्नेलाई बिगो असुल गरी 60,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था रहेको छ।
तनहुँ जिल्लाकै जेठो नगरपालिका मानिने ब्यास नगरपालिकाले कुल 40 लाखको लागतमा अभिभावकविहीन टुहुरा 44 बालबालिकाहरूलाई आवास सहितको निशुल्क शिक्षा प्रदान गरेको छ। विद्यालय समूहका कुनै पनि बालबालिकाहरूलाई शिक्षाको उज्यालो घरमा वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले ब्यास नगरपालिका साथ सिसमटारमा रहेको समता प्राथमिक विद्यालयमा कक्षा 1 देखि 5 सम्मका 44 विद्यार्थीहरूलाई निशुल्क रूपमा खान, बस्न, लगाउन र स्टेसनरीका लागि नगरपालिकाको स्रोतबाट सम्पूर्ण व्यवस्थापन गरिएको हो। उक्त विद्यालयमा हाल 10 जना शिक्षक, 2 सुरक्षा गार्ड र 1 कार्यालय सहयोगी रहेका छन् भने स्थानीय दराई, बोटे, मगर, गुरुङ र दलित समुदायका विद्यार्थीहरू अध्ययनरत छन्। कुल 20 रोपनी क्षेत्रफलमा निर्माण भएको 50वटा भवन रहेको सो विद्यालयमा विभिन्न सहयोगी संस्थाका प्रमुख एवं प्रतिनिधि, उद्योगी व्यवसायी, विभिन्न राजनैतिक दलका प्रतिनिधि, सञ्चारकर्मी र स्थानीय समाजसेवीहरूबाट सहयोग रहँदा अभिभावकविहीन टुहुरा विद्यार्थीहरूमा थप हौसला थपिएको छ।
मैथिली भाषाको कथा गोष्ठी जनकपुर धाममा एक समारोहका बीच सम्पन्न भएको छ। मैथिली विकास कोषको आयोजनामा भएको सो समारोहमा वक्ताहरूले साहित्यसँग विद्यार्थीलाई जोड्न सल्लाह दिए। कोषका अध्यक्ष जीवननाथ चौधरीले विद्यालयमा गएर साहित्यका विज्ञहरूले कक्षा सञ्चालन गर्ने आफूहरूको तयारी रहेको बताए। मैथिली भाषा, साहित्य, कला, संस्कृतिको विकासका लागि युवा जोडो अभियानमा आफूहरू लागेको समेत उनले जानकारी दिए। शिक्षा समितिका सदस्य रविन्द्र कुमार ठाकुरले विद्यार्थीहरूको समग्र विकासका लागि अतिरिक्त क्रियाकलापमा सक्रिय पार्न सुझाव दिए। उनले साहित्यसँग विद्यार्थीलाई जोड्ने योजना सकारात्मक रहेको उल्लेख गरे। समारोहमा ई विनोद चन्द्र, रमेश रञ्जन झा, रोशन जनकपुरी, सुजित कुमार झा लगायतका कथाकारहरूले कथा वाचन गरेका थिए।
सामाजिक विकास कार्यालय पर्वतको समन्वयमा पर्वतमा 5 स्थानीय तहमा अभिमुखीकरण गरिएको हो। 2087सम्म नेपाललाई बालमैत्री घोषणा गर्न स्थानीय तहहरूले पूरा गर्नुपर्ने सूचक तथा समुदाय स्तरमा स्थानीय सरकारले गर्नुपर्ने अभ्यास र बनाउनुपर्ने संरचनाको आधारमा अन्तर्क्रिया गरिएको हो। बालमैत्री कानून, बालबालिका मैत्री व्यवहार र आनीबानीमा सुधार लगायतका विषयमा छलफल गरिएको हो। अभिमुखीकरणमा स्थानीय तहहरूले आआफ्नो स्थानीय तहमा बालमैत्री बनाउन प्रतिबद्धता समेत गरेका हुन्। बालमैत्री स्थानीय तह घोषणा गर्न विभिन्न 50 सूचक पूरा गर्नुपर्ने प्रावधान अनुसार स्थानीय सरकारका जनप्रतिनिधिहरूको सहभागितामा अभिमुखीकरण गरिएको सामाजिक विकास कार्यालय प्रमुख मोहन सुवेदीले बताए। गत वर्ष मोदी गाउँपालिका, जलजला गाउँपालिका र कुस्मा नगरपालिकामा अन्तर्क्रिया गरिएकोमा चालु वर्षमा महाशिला गाउँपालिका र पैयौँ गाउँपालिकामा अन्तर्क्रियाको आयोजना गरिएको हो। अन्तर्क्रियाको सहजीकरणमा गण्डकी प्रदेश बाल समन्वय प्रमुख बद्री वाग्लेले गरेका हुन्। स्थानीय तहका महिला तथा बालबालिका शाखाको संयोजनमा अभिमुखीकरण गरिएको हो। महोत्तरीको सदरमुकाममा रहेको प्रादेशिक अस्पताल जलेश्वरको उपचार सेवा दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। अस्पतालले लामो समय नियमित डाक्टर अभाव झेल्दै आएको छ। नियमित रूपमा दरबन्दी अनुसारको डाक्टर नबस्ने समस्या अस्पतालका लागि सामान्य सरह बनिसकेको छ। अस्पतालमा उपचारका लागि पुग्ने बिरामीको संख्या समेत घट्दो छ। सर्वसाधारणप्रतिको विश्वसनीयता गुम्दै जाँदा अस्पतालमा दरबन्दी अनुसारको डाक्टरको अनुपस्थिति समेत प्रमुख कारकको रूपमा देखिँदै आएको छ। डाक्टर नै नभेटिने र भने जस्तो उपचार र औषधि समेत नपाइने भएपछि पछिल्लो समय यस क्षेत्रकै नागरिक समेत आपतकालीन अवस्था बाहेक उपचारका लागि अस्पताल जान छाडेका छन्। 15 बेडको अस्पतालमा हाल 13 जना मेडिकल अफिसर, डाक्टर, दन्त चिकित्सक, अहेब हेल्थ असिस्टेन्ट, अनमी, ल्याब टेक्निसियन, प्रशासन फाँट, फार्मेसी सेवाका कर्मचारी सहित 100 भन्दा बढी कर्मचारी र स्वास्थ्यकर्मीहरू अस्पतालमा कार्यरत रहेका छन्। अस्पतालका लागि आवश्यक रहेको जनशक्ति हाल दैनिक हाजिरीमा रहे पनि अस्पतालमा बसेर उपचार सेवामा दैनिक जिम्मेवारी निर्वाह गर्नेहरूको संख्या भने न्यून छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा एस निकट शिक्षकहरूको संगठन प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन सिराहाको अध्यक्षमा राम सोगारथ यादव चयन भएका छन्। शनिबार गोलबजार नगरपालिका 8 पुरानो चोक चौराहामा रहेको श्री जनता नमुना मावि चन्द्रलालपुरमा सम्पन्न प्रथम जिल्ला अधिवेशनबाट राम सोगारथ यादव प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको अध्यक्षमा चुनिएका हुन्। 25 सदस्यीय संगठनको उपाध्यक्षमा शिला कुमारी यादव र रामेश्वर यादव, सचिवमा शत्रुघ्न प्रसाद यादव, सहसचिवमा मनोज कुमार यादव, कोषाध्यक्षमा विमला कुमारी यादव चयन भएका छन्। त्यस्तै केन्द्रीय प्रतिनिधिमा राजकुमार यादव, मोसलाउल्ला राइन, श्रीदेव चन्द्र यादव चयन भएका छन्। यस्तै संस्थागतमा सुरेन्द्र कुमार यादव, जितेन्द्र कुमार यादव, राम उद्गार शाह चयन भएको हो। प्रथम जिल्ला अधिवेशन देवचन्द्र यादवको अध्यक्षतामा तथा प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय कमिटी वरिष्ठ उपाध्यक्ष टोम प्रसाद काफ्लेको प्रमुख आतिथ्यमा भएको अधिवेशनमा वरिष्ठ अतिथिहरू प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन केन्द्रीय उपाध्यक्ष अनिरुद्ध राय लगायतको सहभागितामा अधिवेशन सम्पन्न भएको हो।
चितवनको सौराहामा आम सञ्चारकर्मीहरूको दक्षता अभिवृद्धि सम्बन्धी 3 दिने तालिम सुरु भएको छ। नेपाल पत्रकार महासंघ पर्सा शाखाको आयोजना र वीरगञ्ज महानगरपालिकाको आर्थिक सहयोगमा 3 दिने तालिम सुरु भएको हो। 3 दिने तालिमको उद्घाटन नेपाल पत्रकार महासंघका पूर्व मध्यमाञ्चल संयोजक एवं वीरगञ्ज महानगरपालिकाका प्रेस सल्लाहकार महेश दासले गरेका हुन्। तालिमको उद्घाटन गर्दै दासले नेपाल पत्रकार महासंघ पर्सा शाखाको इतिहासमा पहिलो पटक जिल्ला बाहिर तालिमको व्यवस्था गरिएकाले यसलाई अवसरको रूपमा लिन सुझाव दिएका छन्। साथै उनले 3 दिने तालिममा सिकेका कुरालाई प्रभावकारी रूपमा व्यवहारमा लागू गर्न सबै पत्रकारहरूलाई आग्रह गरेका थिए। नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष अनुप तिवारीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय परिषद सदस्य महेश चन्द्र गौतम, प्रेस चौतारी नेपाल पर्साका उपाध्यक्ष विजय भण्डारी, समाजवादी प्रेस संगठन नेपाल सहितका पत्रकारहरूको सहभागिता रहेको थियो। 3 दिने तालिममा पर्साका करिब 35 जना पत्रकारहरू सहभागी भएका छन्।
कालिका भगवती गुठी व्यवस्थापन समितिको आयोजनामा यही चैत्र 13 गतेदेखि 17 गतेसम्म हुने चैते दशैं मेला भव्य र सभ्य रूपमा सम्पन्न गर्न विभिन्न उपसमिति गठन गरेको छ। गुठीका अध्यक्ष कुमार खड्काको अध्यक्षतामा भएको बैठकले बागलुङमा प्रत्येक वर्ष हुने ऐतिहासिक चैते दशैं मेला सम्पन्न गर्न गुठीका अध्यक्ष कुमार खड्काको मूल संयोजकत्वमा विभिन्न उपसमिति गठन गरेको छ। चैत्राष्टमी मेलाको प्रचार प्रसार उपसमिति संयोजकमा प्रेस सल्लाहकार राजेश चन्द्र राज भण्डारी, ठेला उपसमितिमा पारस खड्का दोहोरित, उपसमिति संयोजकमा भरत खड्का, उपसमितिमा मुकुन्द शाक्य र आर्थिक संयोजकमा रामबहादुर खड्का रहेको कालिका गुठी व्यवस्थापन समितिका प्रेस सल्लाहकार राजेश चन्द्रराज भण्डारीले बताए। 5 दिनसम्म सञ्चालन हुने चैत्राष्टमी मेला भव्य रूपमा सफल पार्न बागलुङ जिल्लाको 4वटै नगरपालिका र 6वटा गाउँपालिका, बागलुङ उद्योग वाणिज्य संघ, वन उपभोक्ता समिति लगायत क्रियाशील संघ संस्थालाई सह आयोजनामा राखिएको गुठीले जनाएको छ।
महिला उद्यमी संघ नेपाल रूपन्देहीद्वारा महिला उद्यमीहरूका लागि नेतृत्व विकास तथा क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। आयोजित अभिमुखीकरण तालिममा बुटवल उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष यज्ञप्रसाद पङ्गेनीले यस्ता कार्यक्रमले महिलाहरूलाई अगाडि बढ्न सहयोग हुने बताए। पछिल्लो समय महिलाहरूले धेरै क्षेत्रमा आफ्नो पहिचान कायम गर्न सफल भएको बताउँदै बालविवाह रोक्न स्थानीय तह लाग्नुपर्ने बताए। तालिममा सहभागीहरूले नेतृत्व, व्यक्तित्व विकास र व्यावसायिक सामाजिक सफलताको लागि धेरै ज्ञान हासिल भएको जानकारी दिए। बुटवल उपमहानगरपालिका वडा नम्बर 8 को सहयोगमा भएको तालिममा 54 जना महिलाहरूको सहभागिता रहेको थियो। महिला उद्यमी संघ कपिलवस्तुकी अध्यक्ष निर्मला नेउपाने, एभिन्युज टेलिभिजनका बुटवल ब्युरो प्रमुख दामोदर खनाल लगायतले मन्तव्य राखेका थिए।
सिन्धुली जिल्लामा अवस्थित ऐतिहासिक किल्लाहरू हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको पदयात्रा एक समारोहका बीच सिन्धुली गढीमा समापन गरिएको छ। नेपाली सेनाले सुरु गरेको सिन्धुली जिल्लाको हरिहरपुर गढी किल्लादेखि सिन्धुली गढी जिल्लासम्मको 6 दिनको एकीकरण पदयात्रा समापन भएको हो। सिन्धुली जिल्लामा अवस्थित नेपाली सेनाको बर्दबहादुर गणले फागुन 26 गते सुरु भएको हरिहरपुर गढी किल्लादेखि सिन्धुली गढी किल्लासम्मको पदयात्रा सिन्धुली गढीमा समापन गरिएको हो। हरिहरपुर गढी गाउँपालिका 1 मा पर्ने हरिहरपुर गढी किल्लादेखि कमलामाई नगरपालिका 3 मा पर्ने ऐतिहासिक सिन्धुली गढीसम्मको 72 किलोमिटर लामो दूरीको एकीकरण पदयात्रा गरिएको थियो। नेपाली सेनाको राष्ट्रिय नीति तथा कार्यक्रममा समावेश भएको एकीकरण पदयात्रा कार्यक्रम अन्तर्गत विगतको केही वर्ष यता पदयात्रा गर्दै आएको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। खेलको उद्घाटन कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख जीवनारायण कोइरालाले जिल्लामा पहिलो पटक सुविधा सम्पन्न खेल क्षेत्रको विकासको लागि छत्रदेव गाउँपालिकाले रंगशाला सहितको खेल मैदान निर्माण गरेकोमा धन्यवाद दिँदै हरेक पालिकामा खेल मैदान निर्माण गर्न आग्रह गरे। यस्तै क्रिकेट क्षेत्रको विकासका सँगै खेलाडी उत्पादन र उनीहरूको भविष्यको बारेमा छिटै जिल्ला स्तरीय योजना बनाएर लग्ने जानकारी दिए। गाउँपालिकाको रातपोखराको रंगशालामा भएको प्रतियोगितामा जिल्लाका 6वटै पालिकाबाट प्रतिनिधित्व जनाएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000 रुपैयाँ, दोस्रोलाई 1,20,000 र तृतीयलाई 80,000 रुपैयाँ पुरस्कार प्रदान गरिने छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठले बताए। पहिलो खेल छत्रदेव गाउँपालिका र मालारानी गाउँपालिका बीच सुरु भएको छ।
100 पर्यटकीय गन्तव्यमा पर्न सफल रामपुर नगरपालिका 6 स्थित तालपोखरीमा नयाँ वर्ष विशेष कार्यक्रम हुने भएको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नयाँ वर्ष 2080 को अवसरमा आगामी वैशाख 1 र 2 गते कार्यक्रम सञ्चालन गर्न लागि हो। तालपोखरा संरक्षण समितिले तालपोखरा परिसरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो विषयमा जानकारी गराइएको थियो। तालपोखरा संरक्षण समितिका अध्यक्ष भरत देवकोटाले पर्यटन प्रवर्धनसँगै व्यवस्थापनका लागि आवश्यक आर्थिक सहयोग सङ्कलन गर्ने उद्देश्यका साथ नयाँ वर्ष विशेष कार्यक्रम गर्न लागि जानकारी दिए। तालपोखरा संरक्षण र प्रवर्धनका लागि भएका कार्यको बारेमा जानकारी दिँदै उनले कार्यक्रमबाट आर्थिक स्रोत जुटाउने लक्ष्य लिएको बताए। कार्यक्रमलाई लक्षित गरी तालपोखरा संरक्षण समितिले यसअघि काठ र फाइबर गरी 5वटा डुङ्गा सञ्चालनमा रहेकोमा अहिले 2वटा ऱ्याफ्टिङ बोट थप गरिएको जानकारी दिए। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा राष्ट्रिय लोकदोहोरी गायक बद्री पङ्गेनी, बसन्त थापा, राजन कार्की, अर्जुन सापकोटा सहितको प्रस्तुति रहनेछ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।